हेलो नमस्ते। आज चाहिँ हामी भ्रमणको लागि तयारी गर्दैछौँ। झोला प्याक भइसकेको छ र अब हामी चन्द्रौटाबाट यात्रा सुरु गऱ्यौँ। यात्रा सुरु गरिरहँदा हामी अहिले केराबारी पुगेका छौँ।
अहिले चाहिँ हामी केराबारी पुगेका छौँ। अब यहाँ केराबारीबाट हाम्रो अब यात्रा हुँदैछ। तपाईँलाई म यहाँका विभिन्न गतिविधिहरू देखाउँदै जानेछु। हाम्रो यात्रा कहाँसम्म हुन्छ भन्ने कुरा तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्छ। त्यसको लागि तपाईँले अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा छ। हाम्रो बाइकमा हाम्रो यात्रा छ र यिनका ब्यागहरू हामी खाजा लिइसकेका छौँ र थप अगाडिबाट।
यो पटकको यात्रा अलि लामो हुनेछ, कृपया तपाईँले अन्तिमसम्म हेर्नुहोला। हामी यो केराबारीबाट पाल्पाको बाटो हुँदै यात्रा गरिरहेका छौँ। विभिन्न मोडहरू र बाटो चाहिँ ठिकै छ, तर पनि हामी बाइकमा हिँडिरहेको अवस्था छ अहिले। केराबारीदेखि पाल्पाको अब तानसेन नजिकै हामी पुग्दैछौँ। तानसेनको तलपट्टि हामी पुग्छौँ। त्यसपछि हामी तानसेन उक्लिँदैनौँ, हामी पोखरा साइडतिर लाग्नेछौँ।
अहिले हामी यो जिरो भन्ने ठाउँमा आयौँ गोल्याङको। अब यहाँबाट चाहिँ अब पोखरा जाने बाटो र यता यो चाहिँ बागलुङ जाने बाटो, यहाँ एउटा दुईवटा बाटो रहेछन्। त्यो माथितिर गए पार बागलुङ जाँदो रहेछ, यता नि यता सिधा गए पार चाहिँ पोखरा गइन्छ। अब यहाँ हाम्रो सरसल्लाह हुँदैछ, अब कता जाने भन्ने कुरा यसपछिको भिडियोमा म तपाईँहरूलाई देखाउँछु ल।
फाइनल्ली अब हामी चाहिँ यता बागलुङ साइडतिरबाट जाने कुरो भयो। अब त्यतातिर यात्रा सुरु हुँदैछ। अब हामी बागलुङ साइडतिर हिँड्न लाग्यौँ। अब त्यतातिरको बाटो हुँदै हामी बागलुङ प्रवेश गर्नेछौँ। यात्रा सुरु भइसकेको छ र यी डाँडा काँडा हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। बाटो ठिकै छ, यहाँसम्मको लागि राम्रै छ बाटो। अगाडि कस्तो हुन्छ भन्ने कुरा हेर्नु बाँकी छ। तपाईँले अन्तिमसम्म हेर्नुहोला र तपाईँ पनि यदि जाँदै हुनुहुन्छ भने यो बाटो प्रयोग गर्दा राम्रै लाग्यो हामीलाई। तपाईँहरू पनि सकेसम्म नजिकको लागि चाहिँ यो यात्रा राम्रो छ। अब यसपछि हामी चाहिँ यो कालीगण्डकी नदी नजिकैबाट यो तिरैतिर हामी हिँडिरहेका छौँ खास गरी। अब यसपछि हामी यो कालीगण्डकीकै भागबाट छेउछेउबाट हामी पुग्छौँ।
चाहिँ यो कालीगण्डकी जलविद्युत केन्द्र ए हामी पुगेका छौँ, जहाँ तपाईँले यहाँबाट यो चाहिँ कालीगण्डकी र आदि खोला आएर चाहिँ यहाँ भेट भएको छ र यहाँबाट जलविद्युत उत्पादन भएको छ। यो तपाईँलाई म जानकारी दिँदै यहाँका विभिन्न दृश्यहरू देखाउँछु।
उता लागेपछि चाहिँ यो अफ रोड रहेछ। अलि बाटो चाहिँ अप्ठ्यारो छ बागलुङ पुग्नेनिर, तर पनि अब त्यति अप्ठ्यारो पनि छैन। अप्ठ्यारो चाहिँ अप्ठ्यारो नै छ बाटो। मोटरसाइकलमा हामी चाहिँ हिँडिरहेछौँ। अब चाहिँ हामी मालडुङ्गा पुग्यौँ। अब यता बागलुङतिरबाट आएको र मुक्तिनाथतिर यता पोखरातिर जाने बाटो तपाईँले यहाँ देखिरहनु भएको छ। हामी यसपछि पनि कालीगण्डकीको तिरैतिर अब हामी लाग्छौँ मुस्ताङको यात्रामा। निकै रमाइलो भइरहेको छ भनौँ। यो मोटरसाइकलमा हावा खाँदै वारिपारि हेर्दै चाहिँ ठिकै छ, राम्रो भइरहेको छ। अब केही समयपछि हामी अगाडि बढ्दै जाँदा कहाँनिर पुग्छौँ भन्ने कुरा म तपाईँलाई देखाइरहेको छु र अन्तिमसम्म पनि हेर्नुहोला पनि भनिरहेको छु। अब चाहिँ हामी तातो पानी पुग्यौँ। यहाँ चाहिँ तातो पानीमा धेरै नागरिकहरूले नुहाउने प्रचलन रहेछ। यो तातो पानीबाट देखिएको आकाश र वन जङ्गल देखाइरहेको छु म तपाईँलाई। यो तातो पानीबाट देखिएको दृश्य हो। यो ठाउँ चाहिँ तातो पानी हो। तातो पानीमा धेरै पर्यटकहरूले चाहिँ यहाँ नुहाउने प्रचलन छ। पोखरी, दुईवटा पोखरी बनाइएको छ, त्यसमा चाहिँ तातो पानी आउँदो रहेछ र त्यसमा चाहिँ गएर नुहाउने भन्ने व्यवस्था रहेछ। अब हिँड्दै गर्दा हामी यो झरना, रूप्से झरना, म्याग्दीको रूप्से झरना, यहाँ चाहिँ अहिले पछिल्लो समय निकै चर्चित छ। निकै टिकटक बनाउनेदेखि लिएर फेसबुकमा फोटोहरू राख्ने चाहिँ यो स्थानलाई पर्यटकीय हिसाबले पनि अगाडि बढाइएको छ। यो चाहिँ भिडभाड छ अहिले पनि, धेरैले यहाँ फोटो खिचाउनको लागि आउने, फोटो खिचाउने, भिडियो बनाउनेहरू प्रचलन भएको छ। माथि ठुला ठुला छालहरू पानीको आइरहेको देखिन्छ। यो चाहिँ लेते बजार देख्दा आकर्षक छ, हिमाल देख्न सकिन्छ, राम्रा राम्रा घरहरू छन्। बाटोको त कुरै छोडौँ, कति राम्रो छ, तपाईँले आफै देखिहाल्नुभयो। पारी हिमाल देख्दा झन् मन आनन्द लाग्ने ठाउँ रहेछ। यो लेते बजार हो, यो पनि एउटा मुख्य आकर्षणको ठाउँ हो। सुन्दर छ, राम्रो छ, सफा छ। लेते बजारको छुट्टै पहिचान छ।
छेउबाटै बगिरहेको कालीगण्डकी, अब त्यसको साइड नजिकै रहेको बगिरहेको कालीगण्डकी र साइडमा राम्रो बाटोमा यात्रा गर्दा छुट्टै आनन्द आउने, डाँडा पाखा हिमाल हेर्दा झनै आनन्द आउने। अब हामी चाहिँ जोमसोम पुग्यौँ। यो जोमसोमबाट देखिएका केही दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। यो जोमसोम बजार जो पछिल्लो समय निकै चर्चित बजार पनि हो। मुक्तिनाथ प्रवेश गरिरहँदा जोमसोम बजारमा विभिन्न दृश्यहरू देख्न सकिन्छ र यी गाउँका यी घरहरू तपाईँलाई देखाइरहेको छु जोमसोम बजारको यो ठाउँ। अब हामी जोमसोमबाट पनि अगाडि अर्थात् कोरला नाकाको लागि यात्रा तय गऱ्यौँ। यो कोरला नाका जाने बाटो हो। जोमसोमबाट हामी अगाडि बढिसकेपछि कागबेनी हुँदै हामी लोबाङथाङ पुग्नेछौँ। लोबाङथाङबाट हामी सिधै कोरला पुग्नेछौँ। यहाँ बाटो तपाईँलाई म देखाइरहेको छु। यो अझै हामी कागबेनी पुगिरहँदाको बाटो हो। यस पश्चात हामी अप्पर मुस्ताङ जाँदा साह्रै गाह्रो छ यो बाटो। अब यहाँबाट सुरु हुन्छ हाम्रो अफरोड। निकै कष्टपूर्ण यात्रा, बाइकमा त झन् धेरै गाह्रो छ, लामो यात्रा छ र हामी अहिले अगाडि बढिरहेका छौँ। म तपाईँलाई अगाडिका दृश्यहरू पनि देखाउँदै जानेछु। यो कष्टपूर्ण यात्रा।
नमस्ते अनि हार्दिक स्वागत छ। म चाहिँ अहिले घिलिङ 3 मुस्ताङ, यो हामी उप्पर मुस्ताङ जाने क्रममा अफ रोड बाटो निकै कष्टकर छ, तथापि पनि हामी हिँडिरहेका छौँ। पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो पहाड हिमाल, निकै यो एकपटक आउनुपर्ने चाहिँ ठाउँ हो। एकपटक आइसकेपछि यहाँ चाहिँ स्वर्ग गइन्छ भन्छन् नि, त्यस्तै नै एकपटक चाहिँ आउनुपर्छ ल।
डाँडो काट्दा काट्दै एउटा डाँडो कट्छ, आउँछ कि भन्यो फेरि अर्को डाँडो काट्नुपर्छ, फेरि अर्को डाँडो काट्नुपर्छ। यो यात्रा धेरै लामो समयसम्म हुँदो रहेछ। यो पहिलो अनुभव हो। बिहान 9 बजी हिँडेको झन्डै साँझ 6 बजी चाहिँ हामी लोबाङथाङमा पुग्यौँ। यो लोबाङथाङको दृश्य तपाईँलाई म देखाइरहेको छु। यहाँ लोबाङथाङमा मुस्ताङको राजा पनि बस्ने, अहिले राजाको मृत्यु भइसकेको रहेछ र यो राजदरबारको पनि हामी अनुगमन गऱ्यौँ। र बिहान पख हामी लाग्यौँ कोर्ला नाकाको यात्रामा। अब यो बिहानी समय केही समय त्यहाँ लोबाङथाङ घुमिसकेपछि हामी अब कोर्ला नाकातिर प्रवेश गर्दैछौँ। बाटो अलि अप्ठ्यारो तर प्राकृतिक सुन्दरता चाहिँ धेरै राम्रो। अब हामी झन्डै कोर्ला लोबाङथाङबाट 1-1.5 घन्टा हिँडिसकेपछि कोर्ला नाका पुग्न थाल्यौँ।
गाइज, यो अब हामी अन्तिम ठाउँमा छौँ, कोर्ला नाका नजिकै पुगेका छौँ। यहाँ एकदम चिसो छ, तैपनि तपाईँलाई म देखाइरहेको छु। यो एकदम चिसो छ, एकदम माथिभन्दा माथि हामी पुगेका छौँ। र यो अहिले कोर्ला नाका, जो अब हामी केही यहाँबाट कमसेकम 5 मिनट हिँड्यौँ भने चाहिँ पुग्छौँ चिनमा।
फाइनल्ली पारी देखिरहनु भएको छ नि, हामी कोर्ला नाका पुगेका छौँ। ती घरहरू चाहिँ चाइनाका हुन्। हामी कोर्ला नाका पुग्न लागिसकेका छौँ। बाटो चाहिँ लास्टै गाह्रो छ क्या। तपाईँ पनि एकचोटि पुग्नुभयो भने चाहिँ कपडा त देख्न लायक हुँदैन, धुलो एकदम छ, त्यो माथि गाडीहरू ओहोरदोहोर गरिरहेका हुन्छन्, उकालो ओह्रालो, त्यसले गर्दा पनि अलि समस्या चाहिँ शारीरिक रूपमा पनि समस्या हुन्छ। हावा चलिरहेको हुन्छ, चिसो हुन्छ, त्यो माथि घाम लागिरहेको छ, घाम लागे पनि चिसो हुन्छ।
महानुभावहरू नमस्कार। म अहिले मुस्ताङको उप्पर मुस्ताङ अन्तर्गत पर्ने यो कोर्ला नाकामा छु। यो चीन र नेपालको एउटा सम्बन्धलाई स्थापित गर्दै मैले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ त्यो चाहिँ चीन हो भने म अहिले जहाँ उभिरहेको छु यो चाहिँ नेपाल हो। यहाँ अत्याधिक उचाइमा रहेकोले यहाँ एकदमै हावा पनि लागिरहेको छ र यहाँका नेपालीहरू चाइना गएर सामान लिएर यहाँ नेपाली पर्यटकहरूलाई बिक्री वितरण गरिरहेको हामीले पायौँ। जो यो ठाउँका दुईवटा गाउँपालिकालाई बाट तयार पारिएको नागरिकता, नेपाली नागरिकतालाई अनुमति दिने गरेको रहेछ यहाँको प्रशासनले र उनीहरू मात्रै पारी जान मिल्ने र अन्य नागरिकहरू चाहिँ पारी जान नमिल्ने छ। तर एउटा सन्दर्भमा कुरा गरिरहँदा नेपालमा यो सामान्य तरिकाले बसिरहेको तपाईँले देख्न सक्नुहुन्छ यी भिडियोहरू, जसले यसरी यहाँका नागरिकहरू बसिरहेका छन् नेपालमा भने चाइनातर्फ हेर्नुभयो भने ठुला ठुला भवनहरू, ठुला ठुला घरहरू, चाइनाको झन्डा लगाएको छ। तर नेपालमा मैले यहाँ धेरै हेरेँ, कतै पनि नेपालको झन्डा छैन। एउटा नेपालको झन्डा पनि सरकारले राख्न सक्यो भने पक्कै पनि यो ठाउँमा आउने पर्यटकहरूलाई आफ्नो नेपाली हुँ भन्ने गौरव फिल हुनेछ। र धेरैजनाले त्यो सीमामा 10 गजामा पुगेर नेपालको झन्डा, आफूले लिएको झन्डा नै छोपेर फोटो खिचाइरहेको हामीले देख्यौँ। यसमा सरकारको ध्यान जान जरुरी छ र यो हिमाललाई एउटा यो हिमाली क्षेत्र झन् पर्छ र यो मुस्ताङको उप्पर मुस्ताङ आउन पनि कठिन छ। यहाँ ठुलो यात्रा गरेर, लामो यात्रा गरेर आउनुपर्छ र सङ्घर्ष गरेर आइसकेपछि यहाँ आएर धेरै देख्नुपर्ने त धेरै छैन, तर यहाँको महत्त्व पनि अत्याधिक छ। हामी पारी जान सक्दैनौँ, वारीबाट पारी मात्र हेर्न सक्छौँ। त्यसकारण मैले यो तपाईँहरूलाई भिडियो देखाएँ। हस्त धन्यवाद।
यो चाहिँ त्यहाँको त्यो तिरपाल टाँगेको ठाउँको, हामी तिरपाल टाँगेको ठाउँभित्र गइसकेपछि चाहिँ अलि शरीरलाई चाहिँ आनन्द लाग्यो।